लकडाउनको तेस्रो दिन प्रदेश नम्बर 1 को तेह्रथुमको अवस्था के छ? रेडियो तीनजुरेबाट विकास गुरुङ।
स्थानीय प्रशासनले बिहानैदेखि निषेधाज्ञा आदेश जारी गरेको छ। संक्रमण रोग ऐन 2020 को दफा 2 र स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3 बमोजिम प्राप्त प्रमुख जिल्ला अधिकारीको अधिकार प्रयोग गरेर आगामी चैत 18 गते बिहान 6 बजेसम्म निरन्तर निषेधाज्ञा लागू गरिएको प्रमुख जिल्ला अधिकारी विश्वराज न्यौपानेले जानकारी दिनुभयो। तेह्रथुम जिल्ला बिहानैदेखि सुनसान बनेको छ। जिल्लाका मुख्य चहलपहल हुने बसन्तपुर, म्याङलुङ, जिरखिम्ती, संक्रान्ति, शुक्रबारे, मोरहाङ, पोक्लाबङ लगायतका बजार क्षेत्र सुनसान छन्। तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 2 बसन्तपुरमा केही दिन अघि मात्र दार्जीलिङको बतासीबाट आएका मजदुर वर्ष 38 को सुशील विश्वासलाई उच्च ज्वरो आएपछि क्वारेन्टाइनमा राखिएको नगरपालिकाको स्वास्थ्य शाखा संयोजक शत्रुघ्न प्रसाद शाहले जानकारी दिनुभयो। बजारमा मानिसहरूको चलपल शून्य छ। कोभिड-19 को रोकथाम र संक्रमण फैलिन नदिनका लागि जिल्लाभर तयारी तीव्र पारिएको छ। म्याङ्लोङ नगरपालिकाको सरस्वती माविमा 50 बेड क्षमताको क्वारेन्टाइन र 8वटा आइसोलेसन बेड तयार पारिएको प्रमुख जिल्ला अधिकारी न्यौपानेले जानकारी दिनुभयो। त्यस्तै लालीगुराँस नगरपालिकामा 10 बेड क्षमताको क्वारेन्टाइन र 2वटा आइसोलेसन बेड तयार पारिएको छ। मेन्छ्याम गाउँपालिकामा 10 बेड क्षमताको क्वारेन्टाइन तयार पारिएको छ। छत्र गाउँपालिकामा सोही परिणामको क्वारेन्टाइन बेड तयार पारिएको छ। अन्य स्थानीय तहले पनि सोही परिणाममा क्वारेन्टाइन र आइसोलेसन बेड तयार गर्ने काम गरिरहेको प्रमुख जिल्ला अधिकारी न्यौपानेले जानकारी दिनुभयो। विकास गुरुङ, CIN, radio Tinjure, Basantapur, तेह्रथुम।